म जस्तै मेरै उमेर हाराहारीकालाई राम्रा एकचोटि इन्द्राणी हेर्ने जसले हात उठाइदिनु होला त हजुर। यो सोझा जस्तो इन्द्राणी हेर्ने जतिले। त्यसकारण यो इन्द्राणी मेरो होइन, संसारका नेपालीको, संसारका मानव जातिको मानव जातिको कल्याण र प्रकृतिको रक्षा नै इन्द्राणीको महाअभियान हो। सह संस्कृत सम्बन्धित यहाँ भएका सम्पूर्ण संसारकर्मी, यहाँ हुनुभएका सम्पूर्ण खटिनुभएका हरेक क्षेत्रका सबैले सबैलाई हार्दिक सम्मान। र विशिष्ट विकास र बहिरोजताले यो कोटीहोममा जति व्यवस्थापन गर्नुभएको छ, साँच्चै खुसी लागेको छ। आज धेरै बाबुबाजे मैले सोधेँ, एकचोटि इन्द्राणीमा नदेखाएर कसरी जानु भन्ने भएको छ भित्र मनबाट। यति ठुलो कार्यक्रम गर्नुभएको छ। यो सांस्कृतिक रूपले अझै योभन्दा पनि गर्न मेरो दिलदेखि नमस्कार छ। एक त हाम्रो देशमा विकास भएको छैन, विकास हामी सबैको विचार गर्छौँ। हाम्रो सबैभन्दा विकास भयो भने अरू विकास गर्न धेरै टाढा जानु पर्दैन। त्यसकारण हामी बिचमा एकले अर्कालाई हेर्ने, एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई होस्टेमा हैसे गर्ने संस्कारको हामीले जबसम्म विकास गर्दैनौँ तबसम्म मानव जातिको पनि विकास हुँदैन, देशको विकास त कुरै भएन। त्यसकारण यहाँ जति पनि आउनुभएको छ प्रत्येक मान्छेले सकारात्मक खबर लैजाउँ। मैले हिजो अस्ति कहाँ कहाँ सुनेको थिएँ, ओ देवी प्रतिभाको यति पैसा लाने अरे, उसो गर्ने अरे, उसो गर्ने अरे भनेर। यही नेपालको काभ्रेमा जन्मिएकी छोरी सबभन्दा बढी पढेर जाने सिन्धुपाल्चोक नजिकै छिमेक मेला सबैभन्दा विपन्न भएका पारो परेका गाउँका मान्छेले त्यत्रो पैसा लानु
हात नलाउन यार, बिस्तारै गर।
पक्कै पनि यो मानव सेवा आश्रम आफैमा यो फाउन्डेसनले विशाल गरेको छ।
बिस्तारै गर, बिस्तारै। अगाडि गरौँ न यार, यताबाट यताबाट।
विश्वको सबैभन्दा सनातन हिन्दू धर्मको सबैभन्दा ठुलो मान्ने मानव जातिमा प्रफुल्ल। त्यसकारण यसको कोही एउटा सदस्य बनेर कसैले त्यसलाई विकास गर्न जायज महिलाले नेपालको ठुलो देश भारतको भनेको त विदेशी जानकारी हुनुहुन्छ र नेपालभरिका नेपालीको शान बढ्ने हो। त्यसकारण हामी नेपाली नेपाली नेपालीले दुनियाँभित्र होइन, नेपालीले नेपालीको शान बढाउनेतिर लाग्नुपर्छ भन्ने तपाईँहरूको मायाले इन्द्राणी हरेक चाहे कोरोना होस्, चाहे बाढी पहिरो होस्, चाहे हरेक ठाउँमा होस्, इन्द्राणी हरेक चुनौतीमा पुग्छ। म पुगे हो त होइन, यो तपाईँहरूको आशीर्वाद हो। त्यसकारण तपाईँहरूको आशीर्वाद निरन्तर साथ।
हुनेछ। सुरुमै विजय कृष्ण मूर्ति र यहाँको सम्पूर्ण टिम इन्द्राणीमा आउनु भएको थियो। हामीले भनेका थियौँ पैसै दिनुपर्छ भन्ने छैन नभएकालाई। जानुहोस्, ताली बजाउनुहोस्, भए दिनुहोस्, नभए त्यहाँबाट पर्वत छन् पल शाह। हेर्नुहोस् त, एकदम पल भाइलाई पनि हार्दिक हार्दिक सम्मान। मभन्दा निकै मिठो बोलेर जानुभएको छ नायक निखिल उप्रेतीले। यहाँ जति पनि आउनु भएको छ यहाँ।
त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्ते हृदयरविन्दे भवं भवानी सहितं नमामि।
बाई। हजुर, सर्वप्रथम तपाईँहरू जति उपस्थित हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो प्रणाम छ, नमस्ते छ। हजुरको आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ। यो आशीर्वाद सधैँ दिइराख्नु होला। अनि हजुरलाई पर्सनल्ली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ। यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर एकदम नमस्कार प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटीहोम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। यता अलि हल्ला बढी भयो, ओके। र उहाँ सँगसँगै कथावाचिका देवी प्रतिभाजीले हामीलाई नेपाली र नेपाललाई चिनाउनु भएको छ। सँगसँगै नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ सम्पूर्णलाई मुरी मुरी धन्यवाद। मेरो चाहिँ अब यहाँ पहिलेदेखि नै आउनु मन थियो, धेरै विगत लामो वर्षदेखि चाहिँ यहाँ कोटीहोम चलिरहन्थ्यो, यहाँ पशुपतिमा आउनु मन थियो मलाई, तर विशेष समय कारणले गर्दाखेरि चाहिँ आउन पाएको थिइनँ। आज तपाईँहरू सम्पूर्णलाई भेट्न पाएँ, अति नै खुसी छु। र सँगसँगै यो कोटीहोम सञ्चालन गर्नुहुने हाम्रो आयोजक टिमले चाहिँ हजुर बालयोगेश्वर होइन, हाम्रो गुरु महागुरु हाम्रो बालयोगेश्वरजीलाई पनि ज्यूलाई पनि बधाई छ र धन्यवाद छ, यसरी यो कोटीहोम सञ्चालन गरिदिनु भएको छ। कथा वाचन मार्फत चाहिँ हामीलाई एउटा औषधिको रूपमा चाहिँ उहाँहरू प्रकट हुनुभएको छ। हामीलाई धेरै कुराहरूबाट चाहिँ सहजता मिलेको छ, धेरै कुराहरू हामीलाई चाहिँ ज्ञानहरू बाँड्नु भएको छ उहाँहरूले। यसको लागि विशेष धन्यवाद कथावाचिकाजीहरूलाई। अनि हजुरको यात्रा अब एक दुई दिनमा तपाईँ भारत जाँदै हुनुहुन्छ, शुभ यात्रा, हजुरको यात्रा सफल होस्। र हजुरलाई विशेष तपाईँले भन्नुहुन्छ हामी तपाईँहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ सबै भगवान्ले रक्षा गरून् भन्नुहुन्छ, तर मैले चाहिँ पर्सनल्ली पल शाहले र मेरो फ्यामिलीबाट चाहिँ हजुरलाई भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला।
आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला। एकदम निष्पक्ष, एकदम स्वच्छ मनले तपाईँहरूले यसरी भगवान्प्रति आफ्नो जीवन समर्पित गर्नुभएको छ। यो चाहिँ सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु र पटक पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मनको कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यही भन्नु र कोषजी, हाम्रो कोष खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने कोषजी नै हुनुहुन्छ। अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो यहाँ धन्यवाद सबैलाई। आमा बुवा, हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा, हजुरको भाइ भएर नै, बाबु भएर नै म बाँच्न चाहन्छु। हस्, thank you. र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। Yes, thank you.
पलजी, यहाँ धेरै भक्तहरूको र धेरैको इच्छा पल शाहजी भजनमा नृत्य गरिदिनु भए कस्तो हुन्थ्यो भन्ने छ। यो मेरो इच्छा होइन, सबै भक्तहरूको, हाम्रो महाराजश्री स्वयंको इच्छा हो। पल शाहजी भजनमा नृत्य गर्नुभएको भए तल्लो मञ्चमा गएर गुरुदेवसँगै भन्ने इच्छा धेरै भक्तहरूको छ। हाम्रो कलाकार, लाइभ इन्स्ट्रुमेन्ट कलाकारज्यूहरूले हजुरलाई एउटा मनपर्ने दिव्य भजन गाउनुहुन्छ अनि हामी सँगै झुम्नेछौँ हाम्रो कृष्ण कडेल दाई सँगसँगै। हुन्छ भने ताली बजाइदिनु होला।
राधिका हमालहरू यहाँ गाउन बसिराख्नु भएको छ। दोहोरी गीत प्रतिष्ठान, लोक सञ्चारकर्मी नेपाल, अरू सम्पूर्ण सामाजिक सञ्जाल, युट्युब लगायत देशका सञ्चार माध्यमहरू खटिराख्नु भएको छ। मेरो भन्नु यति हो, जानु छ एक दिन सबलाई त्यागी, के को झगडा के का लागि, वास्तवमा मर्ने चला भन्दै हवस् त धेरै धेरै धन्यवाद। सबैले सघाम आज 14 दिन भयो, 32 गतेसम्म सबै आम सबै रमाम सबैले सकेको साथ दिउँ, दिनै पर्छ यति भन्ने कसैले पनि भने होइन भन्दै सबैलाई हार्दिक हार्दिक सम्मान दिँदै दुई शब्द बोल्ने मौका दिनुभयो यहाँहरूलाई।
गरिरहेका छौँ, यो कार्यलाई गरिरहेका छौँ। अब एउटा भजनसँगै हामी कथामा प्रवेश गर्नेछौँ र भजनको लागि म विशेष एउटा नृत्य विशेष गरी हाम्रा साना साना नानी बाबुहरूको एउटा नृत्य हामी प्रस्तुत गर्छौँ। नृत्यपछि हामी कथामा प्रवेश गर्छौँ। त्योभन्दा अगाडि म बहुचर्चित लोकप्रिय नायक पल शाहलाई यो सम्मान पत्र जसले 1,01,100 प्रदान गर्नुभएको छ, जसले ती नानी बाबुको जो अभिभावक गर्नुभएको छ पल शाहलाई यो विराट हृदय, आमा पनि अगाडि आउनुहोस् त, विराट हृदय जसले 1,01,100 यो महान कार्यको लागि उहाँले प्रदान गर्नुभएको छ। यति बेला हाम्रो बिचमा सोलुखुम्बुबाट खिमराज बस्नेत।
छिटो छिटो छिटो, बाटो खाली, बाटो खाली, अगाडि अगाडि बाटो खाली गर। उताबाट आउँछ भनेर यहाँ पठाइदिनु भित्र पार्किङमा सर।
आउँदैछ।
गाडीलाई फेरि फिर्ता गर्नु भनेको छ, गाडीलाई फर्काइदिनु।
उहाँले चाहिँ के सम्झिनुहुन्छ त्यो बाटो आएर सोध्ने हो है।
ल गाडीले त्यहाँ फर्काइदिइहाल्नुहोस् त गणेश सर, गाडी सर यहीँ हिँड्दै आउनु भएको छ।
पानी पिउनु होला, यस्तो गर्मी छैन त। हजुर हजुर, ए हो
बिहानदेखि आएको, फेरि अब हिँडेको भोक लाग्यो।
ए उहाँ चाहिँ हाम्रो टिम नेपालको एकदमै संस्थापक हुनुहुन्छ विमलजी र भाउजू, एकदमै समाजसेवी। खुसी लाग्यो।
उहाँ पनि धेरै समाजसेवा गर्नुहुन्छ, हाम्रो टिमसँग पनि उहाँ आबद्ध हुनुहुन्छ।
हजुर, हामी सँगै काम गरिरहेछौँ। Thank you. भेटौँ।
भाइ पाट छोडिदिनु ल।
हट।
हट भाइ हट।
भयो।